काठमाडौँको सीतापालामा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका 4 आनामा बनेका 24 फिट बाटो नै छोएका धेरै सस्तो मूल्यमा घर आएको छ। यो घरका बारेमा सबै सूचनाका लागि भिडियोलाई पुरा हेर्नुहोला। कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनुहोला। 24 फिट बाटोलाई छोएका अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका र 20 कोठे घर र 4 तले घर तुरुन्तै बिक्रीमा छ। यो घरको मूल्य रहेको छ 1 करोड 85 लाख रहेको छ। 1 करोड 85 लाखमा तुरुन्तै बिक्रीमा छ। अर्को घर रहेको छ। यो घर चाहिँ नारायण स्थानमा रहेको छ। नारायण थानमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको घर रहेको छ। काठमाडौँको नारायण थानमा यसमा 24 फिट बाटोले छोएका पूर्व मोहडा फर्केका अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका यो घर पनि बिक्रीमा रहेको छ। 24 घन्टा खानेपानी बिजुलीको पनि सुविधा भएका यो घरका लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्कका लागि कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनुहोला। यस घरको मूल्य रहेको छ 2 करोड 10 लाख रहेको छ। 2 करोड 10 लाख रहेको छ। 4.5 तले घर रहेको छ। 4.5 आनामा बनेका घर रहेको छ। यो घरका सबै सूचनाका लागि भिडियोलाई पुरा हेर्नुहोला। र यो घरभित्रका कोठाहरू पनि रहेको छ। यो घरको कोठा चाहिँ 25 कोठा रहेको छ। यो घरभित्रका हेर्नुहोला। यो घर रहेको छ ललितपुरको भैँसेपाटीमा रहेको छ। ललितपुरको भैँसेपाटीमा 3.5 आनामा बनेका र 18 फिट बाटोले छोएका दक्षिण मोड घर फर्केका घर पनि बिक्रीमा छ। यो घरको मूल्य रहेको छ 1 करोड 50 लाख रहेको छ। यो घरभित्रका कोठा किचन कोठाहरू पनि हेर्नुहोला। र हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठा पनि जाँदाको ख्याल यसै प्रकारको देख्नुहुनेछ दृश्य पनि। धेरै सस्तो मूल्यमा चाहिँ तुरुन्तै बिक्रीमा रहेका यो घरका लागि पनि तुरुन्तै सम्पर्क गर्नुहोला र यो घरका बारेमा सबै सूचना जानकारी पाउनुहोला। यसै घरभित्रका कोठाहरू पनि हेर्नुहोला। र हामी अर्को कोठामा घर देखाउनका लागि हामी जाँदैछौँ। यो घर रहेको छ। यो घर चाहिँ भक्तपुरको सूर्यविनायकबाट चाहिँ 500 मिटरभित्र जानुपर्ने हुन्छ। 500 मिटरभित्र जानुपर्ने अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको यो घर रहेको छ। 4.5 आनामा बनेको छ र 18 फिट बाटो छोएको छ। यो घरभित्रका बाथरुमहरू पनि यसै प्रकारको देखिन्छ। भर्खर मात्रै बनेका यो घर 3.5 आनामा बनेको छ। यो घरको मूल्य रहेको छ 1 करोड चाहिँ 75 लाख रहेको छ। 1 करोड 75 लाखमा बाथरुमहरू पनि अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला। यो घरभित्र र बाहिरपट्टिका सिनहरू पनि यसै प्रकारको देखिन्छ। र यो घरभित्रका माथि कौसीमा जाँदाखेरि पनि यसै प्रकारको देखिन्छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला। यो घरका प्रत्येक वालहरू पनि यस प्रकारको टाइल हालेको छ। यो घर पनि बिक्रीमा रहेको छ। सम्पर्क गर्नुहोला। कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला। हामी जाँदैछौँ। अर्को घर रहेको छ। यो चाहिँ बुढानीलकण्ठ कोठामा रहेको छ। बुढानीलकण्ठ कोठामा 4.5 आनामा बनेका 2.5 तले घर बिक्रीमा छ। यसमा कार पार्किङ, 24 घन्टा खानेपानी, बिजुली, नेटको पनि सुविधा छ। र यो घरको पनि तुरुन्तै बिक्रीमा छ। यो घर चाहिँ एउटा नेताको घर रहेको छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला। र यो घरभित्र र बाहिरपट्टिका चाहिँ यसमा दृश्यहरू पनि हेर्नुहोला। धेरै राम्रो रहेको छ। यो घरभित्रका कोठाहरूका लागि पनि सम्पर्क गर्नुहोला। यसै घरभित्र र बाहिरपट्टिका दृश्यहरू पनि धेरै राम्रो रहेको छ। यो घर सुनसानमा रहेको छ। यो बुढानीलकण्ठ कोठाको घर पनि बिक्रीमा रहेको छ। यसै घरभित्रको हामी अर्को घरमा पनि जान्छौँ। अर्को घरमा जाँदाखेरि पनि यसै प्रकार देखिन्छ। यो घर रहेको छ बुङमातेमा रहेको छ। ललितपुरको बुङमातेमा चाहिँ 4.5 आनामा बनेका र 2.5 तले घर पनि बिक्रीमा छ। यो घरको मूल्य रहेको छ 1 करोड 85 लाख रहेको छ। यसमा 20 फिट बाटो नै छोएको छ। र यो घरभित्रका कोठाहरू पनि हेर्नुहोला। धेरै राम्रो रहेको छ। यसै घरभित्रका कोठाहरू पनि धेरै ठुल्ठुला रहेको छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला। प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। हामी यो घरभित्रका किचन कोठा पनि जान्छौँ। किचन कोठा पनि यसै प्रकारको देखिन्छ। सबै राम्रो रहेको छ।
हामी अर्को घरमा पनि जान्छौँ। यो घर रहेको छ। यो घर चाहिँ हरिसिद्धि ललितपुरमा रहेको छ। हरिसिद्धि ललितपुरमा 4 आनामा बनेका र 18 फिट बाटोलाई छोएका पूर्वबाट फर्केका 2.5 तले घर बिक्रीमा छ। यसै घरभित्रका कोठाहरू पनि धेरै राम्रो रहेको छ र धेरै ठुला कोठाहरू रहेको छ। हेर्न सक्नुहुनेछ। यसमा भित्रपट्टिको चाहिँ यसै प्रकारको चाहिँ कलर राखिएको छ। छुट्टै छुट्टै प्रकारको चाहिँ यसमा कलर हालेको छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला। र बाहिरपट्टि यसमा यसै प्रकारको देख्न सक्नुहुनेछ। र यसमा चाहिँ करिब 24 फिट बाटोलाई चाहिँ छोएको छ, तपाईँले हेर्नुहोला। र यतैपट्टिका चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र हामी अर्को घरमा जाँदछौँ। यो घर रहेको छ काठमाडौँको थापा गाउँमा रहेको छ। काठमाडौँको थापा गाउँमा 4.5 आनामा बनेका र 24 फिट बाटोलाई चाहिँ छोएका पूर्वबाट फर्केका 2.5 तलेको घर बिक्रीमा रहेको छ। यस घरको मूल्य रहेको छ ठ्याक्कै 2 करोड रहेको छ। 2 करोडमा यो घर बिक्रीमा रहेको छ। यो घरभित्रका किचन कोठाहरूदेखि लिएर अर्को कोठाहरू पनि धेरै राम्रो रहेको छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला। हामी अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ काठमाडौँको पेप्सी खोलामा रहेको छ। काठमाडौँको पेप्सी खोलामा चाहिँ 4.5 आनामा बनेका र 18 फिट बाटो नै छोएका 4.5 तले घर बिक्रीमा छ। यो घरभित्रका मूल्य रहेको छ। यस घरको मूल्य चाहिँ 2.5 करोड रहेको छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला। यसै घरभित्रका कोठाहरू पनि धेरै ठुलो रहेको छ, फराकिलो रहेको छ र यसै घरभित्रका कोठाहरू पनि धेरै राम्रो रहेको छ। यसमा प्रयोग गरेका कलरहरूदेखि लिएर सबै चाहिँ यो घरका भित्रपट्टिको रहेको छ। यसमा जम्मा जम्मै 35वटा कोठा रहेको छ। यो घरभित्रका किचन कोठा रहेको छ। किचन कोठा चाहिँ 4वटा रहेको छ। यसै प्रकारको किचन कोठा यो घरका लागि पनि सम्पर्क गर्नुहोला। हामी जाँदछौँ अर्को घर रहेको छ। यो घर चाहिँ बालुवाटार रहेको छ। काठमाडौँको बालुवाटारमा 4.5 आनामा बनेका र 18 फिट बाटो नै छोएका यो घरका लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्कका लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनुहोला र प्रतिक्रिया पनि दिनुहोला। यसै घरभित्रका कोठाहरू पनि धेरै राम्रो छ। यो घर चाहिँ बनेर करिब करिब 1 वर्ष मात्र भएको छ। यसै घरभित्रका कोठाहरू पनि धेरै राम्रो र फराकिलो रहेको छ। यो पूर्व पहडा फर्केका घर रहेको छ। त्यो घरका लागि पनि सम्पर्क गर्नुहोला। यसै घरभित्रका कोठादेखि लिएर बाहिरपट्टिका चाहिँ कोठाहरू पनि धेरै राम्रो रहेको छ। यो घरका कोठाहरू प्रत्येक कोठा पनि धेरै राम्रो रहेको छ। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ एकान्त कुडा ललितपुरमा रहेको छ। एकान्त कुडा ललितपुरमा 4.5 आनामा बनेका र 24 फिट बाटोलाई चाहिँ छोएका दक्षिणबाट फर्केका घर पनि बिक्रीमा छ। यसै घरभित्रका कोठाहरू पनि धेरै ठुला रहेको छ। किचन कोठादेखि लिएर बाथरुमहरू रहेको छ। यसमा चाहिँ खानेपानी बिजुलीको पनि सुविधा छ र यसमा पार्किङको पनि सुविधा रहेको छ। यसै घरभित्रमा चाहिँ एकान्त ठाउँ भएको कारणले यो घर पनि लिन सक्नुहुनेछ र लिनका लागि तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्कका लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला। भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरी पनि तपाईँ चाहिँ हामीसँग जोडिनु होला। र यो घरभित्रका चाहिँ बाहिरपट्टिका यसमा हेर्न सक्नुहुनेछ। अब हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। जडीबुटीमा रहेका पनि यसमा 3.5 आनामा बनेका र 18 फिट बाटोले चाहिँ छोएका घर पनि बिक्रीमा छ। यो चाहिँ उत्तरबाट फर्केका घर रहेको छ। यसै घरका लागि पनि सम्पर्क गर्नुहोला। र यो घरभित्रका चाहिँ कोठाहरू के कस्तो छ त हामी जाँदैछौँ। यो घरभित्रका कोठाहरू पनि धेरै ठुला रहेको छ, फराकिलो रहेको छ, अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको यो घर पनि सम्पर्क गर्नुहोला। र यो घरका लागि पनि तपाईँले तुरुन्तै सम्पर्क गर्नुहोला। यो घरको मूल्य रहेको छ 1 करोड 45 लाख रहेको छ। 1 करोड 45 लाखमा 3.5 अर्ब बनेका र 24 फिट बाटोलाई चाहिँ छोएका घर पनि लिनुहोला। यो घरमा चाहिँ धेरै राम्रो रहेको छ। फर्निसिङदेखि लिएर सबै सामानहरू चाहिँ धेरै राम्रो रहेको छ। हामी जाँदैछौँ अर्को घर रहेको छ। यो घर चाहिँ तपाईँको सानेपा ललितपुर बनेको छ। सानेपा ललितपुरमा 4.5 आनामा बनेका र 24 फिट बाटोलाई चाहिँ छोएका उत्तर मुहाना फर्केको घर पनि बिक्रीमा छ। यसै घरभित्रका कोठाहरूदेखि लिएर सबै तपाईँले चाहिँ दृश्यहरू हेर्नुहोला। किचन कोठाहरू चाहिँ यसमा 3वटा रहेको छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्कका लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला। भिडियोलाई पुरा हेर्नुहोला, कमेन्ट गर्न पनि गर्नुहोला। तपाईँलाई के कस्तो लाग्छ आफ्नो चाहिँ प्रतिक्रिया दिनुहोला, राय सुझाव छ भने दिनुहोला र भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। यस्तै यस्तै सस्तो घरका लागि हामीलाई कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनुहोला। सब्सक्राइब गर्नु।